नमस्कार, म सुनिता कार्की। प्रत्येक हप्ता चाहिँ आज पनि हामी फरक कलाकार, फरक गीत सङ्गीत लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, आज हामीसँग यस्ता कलाकार हुनुहुन्छ, पुराना कलाकार हुनुहुन्छ। उहाँ निकै नै लोकप्रिय हुनुहुन्छ। उहाँका गीतहरू नसुन्ने सायदै कम हुनुहुन्छ होला। उहाँले 2031 सालबाट गाउन सुरु गर्नुभयो। अल इन्डिया रेडियोबाट उहाँले स्वर परीक्षा उत्तीर्ण पनि गर्नुभयो र 60वटा भन्दा बढी गीतहरू रेकर्ड गराउनुभयो। दर्शकवृन्द, उहाँका गीतहरू साँच्चीकै नै कालजयी गीतहरू रहेका छन्। हरेक नेपालीको मनमुटुमा बस्न सफल हुनुहुन्छ। हरेक नेपालीको ढुकढुकी पनि हुनुहुन्छ उहाँ। उहाँ भन्नुहुन्छ, मन, मुटु र मस्तिष्कबाट निस्केका गीतहरू साँच्चीकै नै कालजयी बन्नेछन्। उही सदाबहार वरिष्ठ लोकप्रिय गायक लाक्पा शेर्पा यति बेला हामीसँग हुनुहुन्छ। उहाँलाई हामी स्टेजमा आमन्त्रण गर्छौँ अनि उहाँका केही गीतहरू पनि प्रस्तुत गर्छौँ। उहाँलाई हामी स्वागत गर्छौँ।
नमस्ते, म गायक लाक्पा शेर्पा। आज सुर साधनामा यहाँ समक्षमा म आफूलाई प्रस्तुत गर्नु लागिरहेछु। मेरा यहाँ दर्शक श्रोताले अत्याधिक मन पराइदिनु भएका केही गीतहरू प्रस्तुत गर्नु लागिरहेछु। सर्वप्रथम म यो गीत, जुन गीतले चाहिँ मलाई लाक्पा शेर्पा भनेर चाहिँ नेपाली सङ्गीत आकाशमा मेरो आफ्नो पहिचान बन्यो, तपाईँहरूले अत्याधिक मन पराइदिनु भएको यो गीत झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, यसको सङ्गीतकार हुनुहुन्छ मदनदीप बिम अनि शब्दकार मन्जु शर्मा। यो पहिलो कोसेली यहाँहरूको लागि। मैले यो गीत चाहिँ एनटिभी नाइटमा उहिले अरुणा लामासित गाउने मौका पाएको थिएँ। आज फेरि एनटिभीको यो प्राङ्गणमा आएर यो गीत गाउँदाखेरि मलाई पुरानो याद ताजा भयो। अनि यो गीतको चाहिँ सङ्गीतकार अम्बर गुरुङ हुनुहुन्छ अनि शब्दकार पासाङ बाङदेल हुनुहुन्छ। अनि यो गीतलाई चाहिँ पहिले म र अरुणा लामाले गाएको थियो। आज मलाई साथ दिनलाई चाहिँ विष्णु चेम्जोङ बहिनी हुनुहुन्छ।
एकान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झरिदिउँला,
एकान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झरिदिउँला।
गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन।
ए हो र भन्या, चाँडै आउँछु, चाँडै
गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन।
आउँछु, आउँछु म। अँध्यारो के हो र माया पिरती अघि, पर्खिदेऊ म आउँछु अँध्यारोलाई तोडी।
एकान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झरिदिउँला। ल रमाइलो भयो क्या हो है भन्या।
लौडी जाऊ कहाँ बादल लुची ल्याउन, बादललाई गाँसेर आँचल बनाइदेऊ न।
बादल लुची ल्याउने, आहा आँचल बनाइदिउँला।
लौडी जाऊ कहाँ बादल लुची ल्याउन, बादललाई गाँसेर आँचल बनाइदेऊ न।
ओहो हो नि हो। लौ हुन्छ लगाइदिउँला।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। हो भने त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
Thank you. Thank you so much.
धन्यवाद। यहाँले अत्याधिक मन पराइदिनु भएको थियो गीत, कालजय गीत सबैले भन्छन् यो गीतलाई। यो गीतको शब्दकार रमन घिमिरे अनि सङ्गीतकार मदन दिव्य हुनुहुन्छ। यो अर्को कोसेली यहाँहरूको लागि। पाकाहरू भन्थे, हिँड्यो भने छेउ लाग्छ, बसेले ऊ लाग्छ। थाहा छैन तर सधैँ नै दुखियाको जिन्दगीमै किन दिन लाग्छ। हिँड्यो भने छेउ लाग्छ, बसेले ऊ लाग्छ। थापिदिन्छु आफ्नै छाती, बह बेच्ने हाट नै हुन्न। थापिदिन्छु आफ्नै छाती, बह बेच्ने हाट नै हुन्न। आँसु जम्ने पोखरीमा तर्ने डुङ्गा पुलै हुन्न। ए निलैलै बुढापाकाहरू भन्थे, धैर्य गरे घाम लाग्छ, बादल छेउ लाग्छ। थाहा छैन तर सधैँ नै दुखियाको जिन्दगीमै किन दिन लाग्छ। हिँड्यो भने छेउ लाग्छ, बसेले ऊ लाग्छ। मुटुभित्र हाँसो छोप्ने अति बाक्लो कुहिरो छ। मुटुभित्र हाँसो छोप्ने अति बाक्लो कुहिरो छ। अझ धेरै भत्किजाने वेदनाको पहिरो छ। ए निलैलै बुढापाकाहरू भन्थे, कर्म गरे सुख मिल्छ, दुःख छेउ लाग्छ। थाहा छैन तर सधैँ नै लेउ बनी दुःख बस्छ सुख छेउ लाग्छ। ए निलैलै बुढापाकाहरू भन्थे।
दर्शकवृन्द, लाक्पा शेर्पाज्यूका केही गीतहरू हामीले अहिले प्रस्तुत गर्यौँ। अब हामी उहाँसँग केही कुराकानी गर्छौँ। यहाँ एक समय निकै नै चर्चामा हुनुहुन्थ्यो, तर अहिले खासै गीतहरू नगाउनु भएको हो कि अथवा केहीमा व्यस्त हुनुभएर हो कि त्यति टाइम दिन नभ्याउनु भएको हो?
जसरी मलाई आज एनटिभीमा यो कार्यक्रममा यहाँले मलाई बोलाउनु भयो, मलाई यो पुरानो याद ताजा भयो। जति बेला मेरो झस्केर दुख्छ गीतहरू, यो बुढापाका भन्थे गीतहरू, यो कान्छा मलाई सुनको तारा, अरू धेरै धेरै गीतहरू एकदमै चर्चामा। आज म लाक्पा शेर्पा हुनुको लागि पनि तपाईँहरूको एनटिभीको मलाई ठुलो then छ। म आज मलाई आफूले पनि मन्दिरमा आएको एउटा आफ्नै होइन मन्दिरमा आएको जस्तो मलाई एकदम भान भयो, एकदम खुसी लागिरहेछ। जस्तो मैले गीत चाहिँ गाइरहेको छु, मैले त्यस्तो कस्तो भन्नेलाई अब यहाँले भन्नुभयो, सायद यहाँले गीत नहेर्नु भएर त्यस्तो लागेको होला, किन मेरो नसा नसामा गीत सङ्गीत बगेको छ। म सङ्गीत बेगरै मेरो जिन्दगी अनर्थ हुन्छ होइन, त्यसले गर्दा म अझै पनि लागिरहेको छु, मेरो गीत भइरहेछ नयाँ नयाँ गीतहरू।
तपाईँको साङ्गीतिक जीवनमा कुनै त्यस्तो याद आउने घटना कुनै त्यस्तो छ, केही सम्झिन चाहनुहुन्छ, केही भनिदिनुहोस् न।
यहाँले मलाई एउटा पुरानो याद ताजा गराउनु भयो। अब म जब 41-42 सालतिर चाहिँ काठमाडौँ मेरो प्रवेश गर्ने बित्तिकै एक हप्ताको अन्तरालमा चाहिँ के अरे यो रत्न रेकर्डिङ संस्थानबाट चाहिँ यो प्रतिभा खोजी भन्ने एउटा कार्यक्रम मतलब यो प्रतियोगिता हुन्थ्यो। त्यसमा मैले काठमाडौँ छिरेको एक हप्तामा मैले त्यसमा भाग लिए पश्चात मैले त्यसमा चाहिँ अब जित्ने मौका पाएँ। मौका पाएपछि एउटा यो अस्मरणीय घटना जस्तो आउने बित्तिकै यो चाहिँ त्यो प्रकार मतलब पुरस्कार चाहिँ यो एकाडेमी हलमा चाहिँ हुन्थ्यो। त्यतिखेर चाहिँ सरकारहरू सवारी हुँदो रहेछ। अनि त्यो कार्यक्रमको चाहिँ पुरस्कार वितरणमा सबैले चाहिँ राष्ट्रिय पोसाक अनिवार्य रूपमा लाउनु पर्ने रहेछ। अनि मलाई पनि त्यो रेडियोबाट मेरो नाम आइसक्यो। अब म चाहिँ काठमाडौँ छिर्दाखेरि मसित एउटा सर्ट, एउटा ज्याकेट, दुईवटा प्यान्टमा मात्र थियो, एउटा चप्पल, एउटा छालाको चप्पल लाएर आएको थिएँ। अरू मसित केही पनि थिएन, सिर्फ मसित 50 रुपियाँ मात्रै थियो। म साथी घरमा बस्थेँ। अनि अब त्यो कार्यक्रममा त राष्ट्रिय पोसाक लगाएर जानुपर्ने भयो। अनि मैले दौरा सुरुवाल खोज्ने क्रममा मेरो एकजना दाई हुनुहुन्थ्यो महेन्द्र लामा भन्ने, उहाँको चाहिँ बिहामा चाहिँ त्यो लपेटा सुरुवाल उहाँले सिउनु भएको रहेछ। बिहामा एकैछिन मात्र लाएर चाहिँ त्यो चाहिँ उहाँले दराजमा नयाँ चाहिँ दौरा सुरुवाल चाहिँ मलाई लाउनु दिनुभयो, तर कोट सोट सबै दिनुभयो, तर मलाई उहाँले जुत्ता दिनु भएन, मसित जुत्ता थिएन। अब त्यत्रो सरकार सवारी हुने ठाउँमा लपेटा सुरुवाल चिटिक्क लगाइसकेपछि जुत्ता नलाउँदा त अलिकति नराम्रो देखिने भयो भन्ने कुरो एक प्रकारको आफूलाई पनि त्यस्तो महसुस गरिरहेको थिएँ। अनि पछि कस्तो आयो मतलब बुद्धि आयो भनेदेखिलाई मैले खुट्टामा चाहिँ घाउ भएको प्रकारले त्यो आयोडिन लगाएर घाउमा चाहिँ यस्तो पट्टी लगाएर अनि त्यो चप्पल लगाएर मैले त्यो कार्यक्रममा चाहिँ मेरो गीत पनि गाएँ, प्रस्तुत पनि गरेँ, गीत पनि गाइरहेको थिएँ। तर बारम्बार चाहिँ त्यो कुरो चाहिँ मेरो मनमा के मेरो सबैले खुट्टा हेरिरहेको छ कि भन्ने चाहिँ मलाई त्यस्तो भान हुन्थ्यो होइन। त्यो मेरो साङ्गीतिक क्षेत्रको चाहिँ हुन त धेरै धेरै अरू कुराहरू पनि छ, तर एकदम अस्मरणीय जिन्दगीमा चाहिँ सब कुरो भएर के नभएको जस्तो हुन्छ नि। अनि त्यो कुरो चाहिँ जहिले मलाई यो कुरोले चाहिँ एकदमै यो कुरो चाहिँ मलाई अस्मरणीय लाग्छ मेरो साङ्गीतिक यात्रामा चाहिँ।
अहिलेको गीत सङ्गीतप्रतिको धारणा कस्तो छ यहाँको?
अब अहिले आउने चाहिँ गीतहरू राम्रै राम्रै छ। अब त कतिवटा कुरोमा चाहिँ के भन्नेलाई अहिले चाहिँ धेरै धेरै कालमा त रियालिटी सोहरू हुन्छ, तर पुरानो हाम्रो गीतहरू चाहिँ जति त्यो गीत नगरेसम्म चाहिँ त्यो रियालिटी सो चाहिँ अधुरो हुन्छ कि जस्तो लाग्छ होइन। यहाँले पनि त्यो त महसुस गर्नुभयो होला। तर अब अहिले हाम्रो बेलामा र अहिलेको प्रविधि धेरै फरक छ। त्यतिखेर चाहिँ अब हामीले एउटा गीत रेकर्ड गर्नु लागि लगभग 6 महिना 1 वर्ष चाहिँ प्र्याक्टिस गर्थ्यौँ। अनि वाद्यवादकको साथमा चाहिँ रेडियो नेपालमा एक एक टेकमा चाहिँ ओके गरेर त्यसै गाउँथ्यो। अब अहिले त्यो भन्ने त्यस्तो छैन।
अब अहिले चाहिँ धेरै सुविधाहरू छ, अब मतलब त्यो नेटमै गयो, अब एरेन्ज गऱ्यो, कानमै आयो, त्यहीँबाटै प्र्याक्टिस गऱ्यो, एक्लै गएर रेकर्ड गऱ्यो, जतिखेर बिग्रियो पनि जति दोहोऱ्याएर गाउँदा पनि हुने, त्यो बेसुरा भएको ठाउँमा चाहिँ फेरि ट्युन लगाएर सुरमा मिलाउने कुरा चाहिँ यत्तिको चाहिँ सुविधा भएर पनि किन चाहिँ कालजयी गीत आउँदैन भन्ने कुरोमा चाहिँ मेरो आफ्नो 45 वर्षको अनुभवमा चाहिँ म के भन्न चाहन्छु भनेदेखिलाई यो सङ्गीत चाहिँ पहिला के को लागि सिक्ने, पैसा कमाउने, नाम कमाउने कि आफ्नो राष्ट्रलाई केही दिने कि आफूलाई एउटा आत्मसन्तुष्टि, यसले चाहिँ मलाई मतलब मेडिटेसन गराउने हो कि के हो, पहिला सङ्गीत बुझ्नु पर्यो। जस्तो अब सङ्गीतमा चाहिँ एउटा पक्ष हुन्छ, जो सङ्गीत शास्त्रमा चाहिँ जहिले पनि त्यो सङ्गीतको कुराहरू मात्रै सोच्ने, जस्तो तपाईँले अर्थशास्त्र भनेको चाहिँ पैसाको कुरा त्यो सङ्गीत शास्त्रमा मिलेपछि अथवा यतापट्टि राजनीतिको कुराहरू मिलिसकेपछि चाहिँ त्यो सङ्गीत शास्त्रमा अर्थशास्त्र र राजनीतिशास्त्र मिलिसकेपछि चाहिँ सङ्गीत मर्छ। त्यही कारण चाहिँ हिजोआज जो पनि गीत गाउनु अगाडि कति पैसा लिने दिने अनि कसलाई चाहिँ जितेर आउने भन्ने कुरो, यी कुरा मतलब चाहिँ मिक्सअप भइसकेपछि ती कालजयी गीत नआएको हो कि मेरो चाहिँ अनुभवमा। किन यो सङ्गीत भन्ने यति पवित्र कुरो हो कि ध्यान सङ्गीतको ध्वनिमा चाहिँ शक्ति हुन्छ भन्ने कुरो यहाँलाई थाहा होला होइन। जस्तो मलाई कतिवटा कतिवटा कुरामा मलाई पनि डिप्रेसन हुन्छ, म पनि त मान्छे हो होइन, कतिवटा आफूले सोचेको सम्झेको जस्तो नभएपछि यस्ता कुराले पोल्छ नि अवश्य। तर त्यतिखेर मैले यस्ता राम्रा राम्रा त्यो गीतहरू एकदमै त्यो क्लासिकल गीतहरू सुन्दाखेरि मलाई मेडिटेसन त्यो साउन्डले सबै थेरापी हुन्छ, मलाई यो मेडिटेसन मतलब त्यही डिप्रेसनहरू सबै हटेर जान्छ क्या। भन्नुको अर्थ कुनै मठ मन्दिर मस्जिदमा जाउँ, त्यहाँ चाहिँ शङ्ख घन्टीको आवाज नआएसम्म ती मन्दिर अपुरो जस्तो लाग्छ, किनकि त्यो ध्वनिले हामीलाई शान्ति प्राप्त गर्छ। भन्नुको अर्थ सङ्गीतमा एकदम शक्ति हुन्छ, त्यसले गर्दा यो कुरो एकदम पवित्र कुरो हो, यसमा राजनीति नगर्नुहोस्। अनि अर्को चाहिँ कस्तो भने यसलाई अर्थशास्त्र नमिलाउनुहोस्। अनि अर्को कुरा भन्नेलाई चाहिँ अब अहिलेको हिजोआजको गीतहरूमा कतिवटा शब्द उच्चारणमा धेरै त्रुटिहरू त मैले धेरै महसुस गरेको छु, किनभने हाम्रो नेपाली भाषा एकदमै धनी छ, हामी भाषा संस्कृतिमा एकदम धनी छौँ। त्यसले गर्दा सर्वप्रथम हामी सम्पूर्णले चाहिँ आफ्नो संस्कृति भाषा चाहिँ जोगाउनुपर्छ, किनभने आफ्नो अस्तित्व सिद्धिएपछि भोलि केही न केही हुन्छ। हामी जति नै विदेशमा गएर जति नै इङ्ग्लिस बोलौँ, विदेशी जे भाषा बोलौँ, आखिर हाम्रो अस्तित्व नेपाली हो। त्यसले गर्दाखेरि हाम्रो कुरो पहिले सिकेर अरूको कुरो सिक्दा चाहिँ राम्रो हुन्छ। त्यसले गर्दा अहिले आउने जति भाइहरूलाई चाहिँ भाइहरू अग्रज मतलब आउने भावी पिँढी एकदम आउनुहोस्, तपाईँहरू साङ्गीतिक क्षेत्र राम्रो छ एकदमै। तपाईँहरूले चाहिँ कतिवटा गीतहरू चाहिँ शुद्ध प्रकारले गाइदिनुहोस्, यसले गर्दाखेरि साहित्यको संस्कृतको सबैको संरक्षण हुन्छ, सबै कुरो राम्रो हुन्छ। मेरो यही आग्रह।
यहाँको विचारमा कलाकारले राष्ट्रलाई के योगदान पुर्याउँछन् होला जस्तो लाग्छ?
अब राष्ट्र भनेपछि त्यो कुरोमा चाहिँ साहित्य, संस्कृतिहरू आफ्नो यस्तापन हुन्छ, यही कुराले आफ्नो राष्ट्रको पहिचान हुने। विदेशमा कुनै ठाउँमा गएर आफ्नो एउटा चाहिँ पहिचानको हामी वेशभूषाले चाहिँ आफ्नो राष्ट्रियता झल्किन्छ भनेदेखिलाई यो सङ्गीतले पनि आफ्नो त्यो कल्चरमा चाहिँ सङ्गीत मिक्स भएर गएर हामीले कतिवटा कुरो चाहिँ विदेशमा गएर आफ्नो मतलब म्युजिकहरू बजाउँदाखेरि त्यो कुराले चाहिँ आफ्नो राष्ट्रको पहिचान हुन्छ। भन्नुको त सङ्गीत बेगरको राष्ट्र त सायद नै होला। त्यसले गर्दा सङ्गीत राष्ट्रलाई सङ्गीतले धेरै टेवा आफ्नो पहिचान पुऱ्याउँछ।
यो अमूल्य टाइमको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, आज मलाई फेरि मन्दिरमा बोलाइदिनु भयो। यो सम्पूर्ण यहाँ वाद्यवादक भाइहरू साथै प्रविधिक मित्र तपाईँलाई के अरे एकदम धेरै धेरै धन्यवाद। जानु अगाडि चाहिँ सम्पूर्ण श्रोता दर्शकहरूलाई म के भन्न चाहन्छु भनेदेखिलाई तपाईँले जसरी यो लाक्पा शेर्पालाई माया गर्नुहुन्थ्यो, तपाईँले मेरो गीत मन पराइदिनुहुन्थ्यो, यसरी नै तपाईँहरूको लागि यस्ता राम्रा राम्रा गीतहरू लिएर म आइरहेको छु, गरिरहेको छु। तपाईँले लाक्पा शेर्पा कहाँ हराउनु भयो यो चाहिँ नसोच्नु होला। तपाईँले युट्युबमा एकचोटि भिजिट गर्नु, नयाँ नयाँ गीतहरू धेरै चाहिँ पाउनुहुनेछ। विशेष चाहिँ यहाँहरूलाई अर्को के विशेष अनुरोध भन्दैलाई तपाईँ नेपाली, हामी सबै नेपालीलाई हाम्रो नेपाली गीत नसुनेपछि अरू कसले सुन्छ र होइन? त्यसले गर्दा तपाईँले नेपाली गीतलाई माया गर्नुहोस्, नेपाली सङ्गीतलाई माया गर्नुहोस्। यति भन्दै यहाँहरूको समक्ष म बिदा चाहन्छु। जय नेपाली सङ्गीत, जय नेपाल।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निकै नै लोकप्रिय पुराना वरिष्ठ गायक लाक्पा शेर्पा। उहाँसँग हामीले निकै नै रमाइला, निकै नै अनुभव उहाँका भोगाईका केही कुराकानीहरू पनि गऱ्यौँ। अर्को हप्ता फेरि हामी फरक यस्तै खालका फरक कलाकारहरू लिएर उपस्थित हुने बाचा गर्दै हामी सम्पूर्ण सुर साधना टिम बिदा माग्न चाहन्छौँ। नमस्कार।